नमस्ते। हामी हाम्रो गोविन्द आचार्यले प्रारम्भ गर्नुभएको र उहाँका साथीहरूसहितको एउटा गृह निर्माण सुमित्रा आमाको जुन निवास सम्पन्न भइसकेको छ, त्यही अभियानमा को जानकारी प्राप्त गरेर दिव्यज्योति माध्यमिक विद्यालय बर्दघाट 2 चिसापानीको पूर्व विद्यार्थी बर्दघाट 4 निवासी दुर्गादेवी ढकालकी छोरी सिता ढकालले अमेरिकाको केन्टुकी राज्यमा बसोबास गर्दै त्यहाँका साथीहरूसहित आमा सुमित्राको स्वास्थ्य उपचारको निम्ति भनेर विभिन्न साथीहरूसँग नेपाली रु 57,000 पठाउनु भएको छ र उहाँका साथीहरूको नाम यस प्रकार रहेको छ। सन्नाट सर $40, नरेन्द्र सर $10, भानु शिवानी $21, अनिस थापा मगर $20, इन्दु बहिनी $20, पूर्ण दिदी $15, भूपेन्द्र $18, असुर्पी $11, गीता भण्डारी $10, दाबा $25, पार्वती ढुङ्गाना $15, धना $10, उत्सव $11, कमला बोहरा $25, रक्षा $10, विनिता $51, आफरिन $25 र सिता ढकाल र नेपमाट गरी 426.32 अमेरिकी डलर पठाउनु भएको छ। त्यसको नेपाली रु 57,000 हुन्छ। त्यो 57,000 रुपियाँ आज उहाँकै सिता ढकालकै माता श्री दुर्गादेवी ढकालको हातबाट सुमित्रा आमालाई हस्तान्तरण गर्दै हुनुहुन्छ।
दिनु दिनु आमा।
पैसा दिनु। यो गृह निर्माणको जुन अभियन्ता हो गोविन्द आचार्य, आफ्नो जन्मदिनको अवसर पारेर प्रारम्भ गर्नुभएको थियो। आज उहाँकै रोबरमा आमाले यो औषधि उपचारका निम्ति सुमित्रा आमालाई यो रकम हस्तान्तरण गर्नुभएको हो। बाँकी उहाँकै स्वरबाट।
धन्यवाद। आज यही कार्यक्रममा जोडिएर यही घर निवास आमाको, सुमित्रा आमाको एउटा सानो वासस्थान निर्माण गरेका थियौँ, जुन हामीले यही अभियानलाई देखेर नै हाम्रा बहिनीहरू जुन अमेरिकाको बर्दघाट 4 दुर्गादेवी ढकालकी छोरीको नेतृत्वमा सिता ढकाल हाल अमेरिकाको केन्टुकी भन्ने स्थानमा बसोबास गर्नुहुँदो रहेछ।
केन्टुकी।
उहाँकै नेतृत्वमा साथीहरूले आमालाई स्वास्थ्य उपचार लगायतका खर्चहरूमा केही रकम हामीले पनि उहाँलाई सहयोग गरौँ न त भनेर उहाँहरूका मनकारी हातहरूले थप उहाँहरूले साथीहरूसँग सङ्कलन गरेर हाम्रो होमनाथ सर लगायतलाई उहाँको आमालाई हस्तान्तरण गर्नुभएको रहेछ। रकम 57,000 नेपाली स्वास्थ्य उपचार लगायतका खर्चमा उहाँहरूले यही घर निर्माण हामीले जसरी सहयोग गरेर उठाएका थियौँ, हामीले पनि स्वास्थ्य उपचारमै उहाँलाई थप रकम केही जम्मा गरेर भए नि दिउँ भन्ने एउटा पुण्य काम उहाँहरूले गर्नुभएको रहेछ। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यस्ता कार्यहरूमा फेरि फेरि पनि तपाईँहरूलाई जोडिन म आह्वान गर्नेछु। धन्यवाद दिँदै यस लगायत योभन्दा पूर्व पनि 36,000 समथिङ उहाँको स्वास्थ्य उपचारको लागि उहाँकै आमाको खातामा छ भने 57,000 आज पनि थप उहाँकै रकम उहाँलाई हस्तान्तरण गर्नुभएको छ। मनकारी आमा उहाँले जन्माउनु भयो, हुर्काउनु भयो, यस्तो किसिमको उहाँले शिक्षा दिनुभयो र नि त उहाँले यी पैसाहरू दुखी गरिबहरूलाई दिनुपर्छ भन्ने शिक्षा पाएर नै छोरीहरूले यसरी आमाको लागि रकम जम्मा गर्नुभयो। उहाँ लगायत उहाँहरूको टिम जसले उहाँहरूलाई सहयोग गर्नुभयो, उहाँहरू मनकारी हातहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।